दर्शकबिन, यति बेला पशुपति महायज्ञबाट झन्डै झन्डै एक हप्ताको बसाइपछि विश्व प्रसिद्ध रामकथा वाचिका परम पूज्य चन्द्रकला सखीज्यू आजबाट यहाँ विदाई भइरहेको दृश्य देखाइरहेका छौँ। उहाँ लन्डनबाट कथा वाचन गर्नका लागि यस पशुपति क्षेत्रमा आउनुभएको थियो र सम्भवतः उहाँ भोलि नै लन्डन फर्किने हामीलाई स्रोतले बताएको छ। आज बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजजी निकै भावविह्वल अवस्थामा पनि देखिरहनु भएको छ। सायद विदाईमा अलिअलि आँसु, खुसीका आँसु झर्छन् र विदाईमा दुःखका आँसु झर्छन्। आज असाध्यै सबै भक्तजनहरू दुखित अवस्थामा हुनुहुन्छ। देवी चन्द्रकला सखीज्यूको विदाईमा उहाँ झन्डै झन्डै एक हप्ता जति पशुपति क्षेत्रमा चलिरहेको सङ्कट मोचनमा रामकथा वाचन गर्नुभएको थियो। सारा भक्तजनहरूको मन जित्नु भएको छ। उहाँ युकेबाट विश्वका विभिन्न देशहरूमा गएर रामकथा वाचन गर्नुहुन्छ। हाम्रो सनातन हिन्दू धर्म जोगाउनलाई निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। नेपाली, हिन्दी र अङ्ग्रेजी विशेष तीन भाषामा उहाँले कथा वाचन गर्नुहुन्छ। हामी थोरै उहाँसँग प्रतिक्रिया लिनेछौँ। देवीजी, आज पशुपति क्षेत्रबाट विदाई हुँदै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ नि?
एकदमै मिश्रित भावना रहेको छ। एकातिर खुसी पनि छ, एकातिर भावविभोर पनि भइरहेको छु। मिश्रित भावना भइरहेछ।
आज धेरै आमा बुबाहरू तपाईँको विदाईमा निकै भावविह्वल अवस्थामा देखिनु भएको थियो। कतिले त नजाऊ भन्दै तपाईँको खुट्टा समेत ढोग्न आउनु भएको थियो। तर दृश्यलाई चाहिँ कसरी सम्झनुहुन्छ नि?
हृदय पटलमा राखिरहेको छु। दिनुभएको प्रेम स्नेहलाई लिएर बेलायत फर्किन्छु। यो जुन छ आजको यो क्षण अन्तिम क्षण होइन, फेरि पनि भेट्ने बाचाको साथमा, पुनः पनि आउने बाचाको साथमा विदाई हुँदैछु। फेरि आउनेछु आफ्नो नेपाल भूमिमा। जय श्रीराम।
अब तपाईँ कहिले लन्डन फर्किँदै हुनुहुन्छ?
छिट्टै नै फर्किने योजना छ।
ओके, एकदमै हल्ला भइरहेको छ। हामीले उहाँलाई केही प्रश्न गर्ने भनेका थियौँ, तर यो हल्लाले गर्दा त्यति प्रश्न गर्न मिलिरहेको छैन। उहाँ विश्वभरि नै विभिन्न देशहरूमा गएर सनातन हिन्दू धर्मको रक्षाका लागि निकै महत्त्वपूर्ण उहाँले भूमिका खेल्नु भएको छ। हामीले उहाँले लगाएको यो गुण कदापि भुल्न सक्दैनौँ। यति सानै उमेरमा सनातन धर्मलाई संरक्षण जगेर्ना गर्नका लागि माताज्यूले अतुलनीय भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ पशुपतिमा जारी सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आफ्नो कथा वाचन गरेर फर्किरहेका यी दृश्यहरू हामीले देखाइरहेका छौँ। अब ओह्रालो है, ओह्रालो, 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 ओह्रालो। छोड्दा त लास्ट गाह्रो भयो। जुन बाजा बन्द सबैजना भावविह्वल हुनुहुन्छ। आजबाट लगभग लगभग पशुपति सङ्कट मोचन विराट महायज्ञ अब अन्तिम अन्तिम चरणमा सकिएको भन्दा पनि हुन्छ। भोलि मात्र एक दिन बाँकी छ। भोलि कार्यक्रम समापन हुनेछ। माइक पायो, माइक खै? एकछिन हटाउनु त, खै हटाउनु त, एउटा म फोटो लिन्छु।
Come on, guys.
माथि माथि
ल ल म क्यामेरामा
कता? ल
म क्यामेरा लिन्छु ल।
उहाँलाई एकछिन साउन्ड हुन्छ, मेरो बत्ती ल्याउन।
हुन्छ हुन्छ।
यस पशुपति क्षेत्रबाट विदाई हुँदै गर्दा सारा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सारा नेपालीहरूलाई यही सन्देश
राधे राधे, नमस्कार सबैलाई।
आज यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा युकेबाट आउनुभएकी परम पूज्य रामकथा वाचिका देवी चन्द्रकला सखीज्यूको विदाई गर्नुभयो, कस्तो अनुभव गरिरहनु भएको छ नि?
एकदमै यो स्वागतपछि विदाई जस्तै अब यो चल्दै आयो र आज लन्डनमा एकदमै र विदेशमा ख्याति प्राप्त एकदमै श्रीराम कथा वाचिका चन्द्रकला सखीज्यूको 7 दिन यहाँ नेपाल बसे पश्चात उहाँको आज ससम्मान भव्य अभिनन्दनसहित विशेष भक्तहरूको माझबाट यहाँबाट अहिले उहाँ प्रस्थान गरिसक्नु भएको छ। र श्रीराम कथा वाचन एकदमै दिव्य, अत्यन्तै भव्य, अत्यन्तै रस आस्वादनसहित अगाडि बढ्यो र अहिले कार्यक्रमको समापनको अघिल्लो दिनसम्म आइपुग्दा हामी एकदम हर्षित छौँ। ऐतिहासिक भएको छ यो कार्यक्रम, अविस्मरणीय भएको छ र जो कोहीलाई पनि बिदा गर्दा त मन दुख्छ नै। यसअघि हामीले पूज्य देवीज्यू, देवी प्रतिभाज्यू, राधिका दासी माताज्यू, यसै गरी आज सखीज्यूलाई पनि बिदा गरियो र अहिले हामी एक्लो फिल हुँदै गएका छौँ। आशा छ आम भक्तहरूको मायाले हामीलाई थप जोस, जाँगर, उत्साह, आँट, उत्साह, भरोसा आउनेछ।
जस्तो अस्ति भर्खरै जस्तो कार्यक्रम सुरु भएको थियो श्रावण 1 गते, आज भाद्र 20, भोलि भाद्र 21 गते यस महायज्ञ अब समापन हुँदैछ। तर छोटो समय जस्तो लाग्छ, तर कार्यक्रम भने 51 दिन हामीलाई सोच्दा छोटो लागे पनि धेरै लामो समय असाध्यै मेहनतको साथ तपाईँले यो सङ्कल्प गर्नुभएको थियो।
धेरै लामो
अब भोलि समापन हुँदैछ, के छ भोलिको कार्यक्रमहरू थोरै बताइदिनु न।
विशेष भोलि त हामीले बाँकी रहनुभएका सञ्चारकर्मीज्यूहरू, हाम्रा उद्घोषकज्यूहरू, हाम्रा अन्य कथावाचकज्यूहरू, आयोजक समितिलाई साथ दिने विभिन्न सङ्घ संस्थाहरू सबैलाई सम्मान गर्ने कार्यक्रम छ। भोलि समापन समारोहको कार्यक्रम आयोजना गरिन्छ। केही सांस्कृतिक कार्यक्रम पनि हुन्छन्, केही कथाका विश्रामका कुराहरू पनि हुनेछन्। बाँकी रहेका अब यो साङ्गे गर्ने कार्यक्रमहरू रहेको छ र सबैलाई धन्यवाद ज्ञापन गर्ने लगायतका केही कर्महरू हुन्छ। केही दानवीरहरू पनि आउँदै हुनुहुन्छ, केही जमिन दान गर्ने दानवीरहरू पनि आउँदै गरेको खबर हामीले प्राप्त गरेका छौँ। हेरौँ अब भोलिसम्म कस्तो हुन्छ।
अहिलेसम्म कति भक्तजनले यो सङ्कट मोचन विराट ज्ञान महायज्ञ दर्शन गर्नुभएछ यहाँ आएर, केही आकलन छ?
हजुर, करिब करिब हामीलाई चाहिँ अनुमानित 15 लाखभन्दा बढी भक्तहरूले चाहिँ प्रत्यक्ष दर्शन गर्नुभएको अनुभूति हामीले गरेका छौँ। र यो 51 दिन 52 दिन भने तापनि यो एकदमै छोटो समय, एक दुई दिनकै जस्तो क्षणिक समय जस्तो यति भव्यताका साथ, यति आनन्दले, यति सबै देश विदेशमा ख्याति प्राप्त कथाव्यासहरू सम्पन्न कथाव्यासहरू आएर कथा प्रवचन गरेर सम्पन्न गराउने एउटा अहमतम भूमिका निर्वाह गर्नुभयो। प्रत्यक्ष अप्रत्यक्ष सबै साथ सहयोग गर्नलाई धन्यवाद पनि अर्पण गर्न चाहन्छु र पूर्व मेचीदेखि पश्चिम महाकालले स्वदेश तथा विदेशबाट आएर हामीलाई साथ दिने सबैलाई एकदमै कृतज्ञता प्रकट पनि गर्न चाहन्छु।
जस्तो तपाईँहरूले जुन उद्देश्य लिएर यस सङ्कट मोचन विराट ज्ञान महायज्ञको सङ्कल्प गर्नुभएको थियो, के छ उद्देश्य परिपूर्ति होला कि नहोला यस महायज्ञबाट?
होइन, उद्देश्य परिपूर्ण हुने एकदमै सङ्केत देखिएको छ। धेरैजनाले दानको घोषणा गर्नुभएको छ। अब भवन निर्माण सुरु गर्नुहोस्, तत्कालै हामी जति पनि पैसा दिन सक्छौँ भनेर राज्य स्तरबाट पनि विभिन्न मन्त्रालयहरूबाट पनि यहाँ हामीलाई नेपाल सरकार उच्च पदाधिकारीज्यूहरूबाट पनि आश्वासनहरू, माननीयज्यूहरूबाट पनि आश्वासनहरू आएका छन् र 100भन्दा बढी दानवीरहरूले यो भवन निर्माण सुरु गरिसकेपछि तत्कालै दान सहयोग गर्न पनि सुरु गर्ने त्यस्तो वचन पनि हामीलाई दिनुभएको छ। त्यही भएर वर्षा सकिँदा बित्तिकै अन्य कर्महरूतिर लाग्ने तयारी हामीले गरेका छौँ। हामी पूर्ण रूपमा सफल भएका छौँ।
जस्तो गुरु तपाईँले भन्नुभयो यो मामाको घर र छोरीको घर अनाथ आश्रम निर्माणका लागि यो महायज्ञ गर्नुभएको छ होइन, तर बजारतिर फेरि महायज्ञ भनेको चाहिँ पैसा कमाउनका लागि गर्ने एउटा रोजीरोटी हो, एउटा काम हो भन्ने जुन अफवाह हैलाहरू, अफवाहको रूपमा हल्लाहरू फैलिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि?
एकदम अब आरोप लगाउने, प्रत्यारोप गर्ने, अफवाह फैलाउने, विरोध गर्ने, अवरोध गर्ने, अब त्यस्तो त अब यो भइरहन्छ नै। ती कुराहरूमा अल्झिएर हाम्रा उद्देश्यलाई, हाम्रो लक्ष्यलाई, हाम्रो गन्तव्य प्राप्त गर्न सकिँदैन। त्यस्तो कुराहरूमा अल्झियो भने र हामीले जे बोलेका छौँ त्यो गर्छौँ, जे गरेका छौँ त्यो बोल्छौँ। र मामा घर आश्रमको अहिले एसीमा A+ जस्तो नतिजा हाम्रा बच्चाहरूले ल्याउनु भएको छ। पढाइमा उत्कृष्ट हुनुहुन्छ, चित्रकलामा उत्कृष्ट हुनुहुन्छ, नृत्यमा उत्कृष्ट हुनुहुन्छ, विभिन्न अतिरिक्त क्रियाकलापहरूमा त्यस्तै हुनुहुन्छ। आश्रम मजाले चलिरहेका छन्।
आश्रमहरू देख्दाखेरि आश्चर्य लाग्दो खालको व्यवस्थापन छ। आश्रमले दुईवटै आश्रमले जमिन प्राप्त गरिसकेको अवस्था छ। केही जमिन अझै प्राप्त गर्दै पनि छौँ, अधुरा जमिनहरू पनि। र विशेष गरेर बच्चा बच्चीहरूको लागि चाहिँ घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा नियमित दानवीरहरूको सहयोगले नै त्यो प्राप्त भइराखेको छ। शिक्षक शिक्षिकाहरूलाई उहाँहरूको दैनिक व्यवस्थापनदेखि सडकमा अलपत्र बुवा आमाहरूलाई त्यही किसिमले व्यवस्थापन गरेर राखिएको छ। अन्य सयौँजनाले अझै पनि विभिन्न क्षेत्रबाट आवेदन दिइरहनु भएको छ। त्यही भएर हामीले काम गरेका छौँ र अबको भवन निर्माण गर्ने काम पोहोर सालसम्म हामीसँग जमिन थिएन, अहिले जमिन प्राप्त भयो। पहिला आश्रमै थिएन, आश्रम भयो, पछि जमिन प्राप्त भयो, अब फेरि भवन पनि केही समयमा प्राप्त हुन्छ। हामीले गरेका कुराहरू त्यो गरेर हामीले बोलेका कुराहरू पुरा गरेरै छाड्ने सबैलाई वचन प्रतिबद्धता पनि दिन चाहन्छु। दानवीरहरूको एक रुपियाँ पनि तलमाथि भएको छैन। भित्रै यति ठुला यज्ञ चाहिँ एउटा विश्वको ध्यानाकर्षण हुने खालको चाहिँ यज्ञहरू सम्पन्न भए, यो आफैमा चाहिँ अचम्मको विषय हो।
अन्दाजी कति जति सहयोग रकम उठेछ यो पालिको यज्ञमा, केही हरहिसाब भएको छ?
यो हजुर, यो हर हिसाबहरू सबै दैनिक रूपमै हर हिसाबहरू भइराखेका छन्। कति खर्च भयो भन्ने कुरा त अझै खर्चको त आकलन गर्नै बाँकी छ, धेरै बिलहरू आउनु बाँकी छ, तिर्नै बाँकीहरू छन्, व्यवसायीहरूलाई धेरै दिन बाँकी। भोलिको कार्यक्रममा चाहिँ हामीले त्यो हजुर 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 आय अथवा आम्दानी भनौँ अथवा त्यो दान भनौँ अथवा सहयोग भनौँ, जे भनौँ नि त्यो चाहिँ एक दुई दिनभित्रै सुन्न पाइन्छ।
भनेको आय व्यय विवरण छिटै सुन्न पाइन्छ यहाँको।
र बाँकी खर्चको विषय पनि केही समयमा हामीले सार्वजनिक सुनवाई मार्फत पत्रकार सम्मेलन गरेरै पोहोर सालको जसै घोषणा गर्नेछौँ हामीले।
जस्तो गुरु तपाईँको यो ड्रेसको पनि एकदमै चर्चा हुन्छ क्या अहिले बाहिरतिर, तपाईँ प्राय यस्तै यस्तै वेशभूषामा देखिनुहुन्छ, खास राज के हो यो ड्रेस लगाउनुको चाहिँ?
यो पहिलेदेखि नै र युवा कथावाचक आफ्नो स्व इच्छाले कस्तो मन लाग्छ, मैले जीवनकालदेखि 15-17 वर्षदेखि नै आध्यात्मिक क्षेत्रमा भइराखेको हुनाले नै यही स्वरूपमै छु। अब ड्रेसले, बाहिरी देखावटीले, बाहिरी बनावटीले भन्दा पनि कसरी आध्यात्मिक बन्ने, कसरी भित्र अझै आफूलाई चाहिँ परिवर्तन गर्ने, कसरी साधक बन्ने, कसरी समाजको सुधारक बन्ने, कसरी हाम्रो धर्म संस्कृति परम्परा बचाउने, कसरी नेपालको माटोलाई विश्वभरि चिनाउने, कसरी नेपाली आमालाई चाहिँ विश्वभरि चिनाउने, यहाँका शक्तिपीठहरूलाई विश्वभरि कसरी पुर्याउने, कसरी धार्मिक पर्यटनको वृद्धि गर्ने, यो सोच भन्ने छ। तसर्थ अब लुगाई लगाई खुवाई भन्ने त यो साधारण नै हो।
होइन, जस्तो अब तपाईँलाई हामीले जहिले पनि यस्तै यस्तै वेशभूषामा मात्र देख्छौँ होइन, यस्ता जिन्स प्यान्टहरू तपाईँ लगाएको।
कुनै बाहिरी यस्ता कपडाहरू लगाइएन, त्यही किसिमको आश्रमहरूमा बस्यो, त्यही किसिमको शिक्षा आर्जन भयो, त्यही किसिमको अब एउटा पण्डित भइसकेपछि कथा वाचन गर्ने भएपछि आफ्नो आर्मीको छुट्टै ड्रेस हुन्छ, स्काउटको छुट्टै ड्रेस हुन्छ, स्वयंसेवकहरू छुट्टै ड्रेस हुन्छ, मिडियाकर्मीहरूको पनि त्यस्तै बनाएको छ। अहिले ट्याक्सी ड्राइभर दाईहरूको पनि त्यस्तै बनाइएको छ। हरेक हरेकको आफ्नो ड्रेस कोड हुन्छ, त्यही अनुसार साधु सन्त धर्मगुरुहरू पण्डितहरूको चाहिँ यही स्वरूपको चाहिँ छ भनौँ।
जस्तो कथावाचक बन्नको लागि चाहिँ के मापदण्ड चाहिँदैछ? अहिले त जो पनि कथावाचक वाचिका भनेका छन् बजारमा, उनीहरूकै चर्चा धेरै छ, के हो गुरु यो चाहिँ खासमा?
होइन, कथावाचक एउटा साधारण व्यक्ति होइन। कथावाचक भनेको पण्डितको अर्थ पनि पण्डित भनेको विद्वान, पण्डित भनेको आचरणमा रहनेवाला, पण्डित भनेको चाहिँ शास्त्रको मर्यादामा रहनेवाला। विभिन्न पण्डितहरूको परिभाषा, कथावाचकहरूको परिभाषा धेरै छ। यसको लागि धेरै ठुलो अध्ययन हुनुपर्छ, साधना हुनुपर्छ, पढाइ हुनुपर्यो, योग्यता हुनुपर्यो, त्यसप्रति ज्ञान हुनुपर्यो। कथा वाचनहरूलाई चाहिँ त्यसलाई वैज्ञानिक ढङ्गले पनि शास्त्रीय मर्यादामा रहन पर्यो, शास्त्रीय मर्यादामा रहेर कथा वाचनलाई अगाडि बढाउन सक्नु पर्यो। र कथाले चाहिँ के भन्न खोजेको छ त्यो कुरा व्यवहारिकमा कतिको लागु हुन्छ, आध्यात्मिक रूपमा कतिको लागु हुन्छ, धार्मिक रूप दृष्टिकोणमा कतिको रूपमा लागु हुन्छ, अहिलेका मान्छेलाई के खाँचो छ, जन्म मृत्युको भवसागरमा परेका मान्छेले के गर्नुहुन्छ के गर्न हुँदैन, जीवनको अर्थ के हो, परमात्मा भनेको के हो, आत्मा र परमात्माको सम्बन्ध के हो, हाम्रा शक्तिपीठहरूका उद्देश्यहरू के हुन्, हाम्रा धर्मग्रन्थले के बाटो बताएका छन्, भगवान् श्रीकृष्ण, भगवान् श्रीराम अथवा भगवान् शिव अथवा सत्पुरुषले, महापुरुषले, ऋषि महर्षिले बताएका कुराहरू के छन्, सबै कुरालाई समेट्न सक्ने, यो विश्व जगतलाई बाटो देखाउन सक्ने, मार्गदर्शन गर्न सक्ने, हरेक कुराको चाहिँ समस्याको समाधान दिन सक्ने, हरेक जिज्ञासा मेट्न सक्ने त्यस्तो व्यक्तिलाई चाहिँ कथावाचक भनिन्छ, त्यस्तो व्यक्तिलाई विद्वान भनिन्छ अथवा महापण्डित भनिन्छ। त्यो सामान्य रूपले कथा वाचन हुन सकिँदैन। सामान्य व्यक्तिले जसलाई पनि कथावाचक, जसलाई पनि पण्डित भन्ने चलन छ यहाँ। तर जसले सत्कर्म र असत्कर्म छुट्याउन सक्छ, जसले अरूलाई खुसी दिन, जसले आनन्दको बाटो दिन सक्छ, जसले सत्कर्मको बाटो दिन सक्छ, जसले चाहिँ सबैलाई दुखी मान्छेलाई सुख दिन सक्छ, जसले अशान्तलाई शान्तिको बाटोमा लैजान सक्छ, जसले सारा प्राणीदेखि सारा मान्छेहरूलाई चाहिँ एउटा प्रेरणा दिन सक्ने, उत्साह दिन सक्ने, जीवन जिउनलाई खुसी दिन सक्ने, परम आनन्दको बाटोमा अगाडि बढाउन सक्ने त्यस्तो व्यक्ति नै धर्मगुरु हो, कथावाचक हो, पण्डित हो। यही
ओके, अब अन्तिममा हामीलाई एउटा सामान्य कार्यक्रम गर्दा त कति धेरै टेन्सन हुन्छ, गर्न सकिँछ सकिँदैन, तर धेरैले चाहिँ तपाईँको यो सङ्कल्प, यो हिम्मत, यो आँटलाई प्रशंसा गर्नुभएको छ। गुरुमा चाहिँ कसरी आएको होला यति ठुलो आँट, यति ठुलो कार्यक्रम गर्नुभएको छ, यति ठुला ठुला महायज्ञ धार्मिक अनुष्ठानहरू गर्नुभएको छ भन्ने धेरैको मनमा उठेको प्रश्न छ। यो हिम्मत, यो आँट चाहिँ तपाईँमा कसरी आयो बताइदिनु न।
हजुर, यो सबै यो मातृभूमिको कृपा, परमात्माको कृपा। अब भगवान् यो आँटिलो हुन्छु भनेर पनि आँटिलो भइँदैन, कि यो काम गर्छु भनेर सोचेर मात्र पनि हुँदैन। यहाँ सबैका मेरा फाउन्डेसनका सबै कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र यो निर्माण गर्ने सम्पूर्ण निर्माण पक्षका टोलीहरू, देश र विदेशमा रहनुभएका मेरा शुभचिन्तकहरू, मेरो सबै घर परिवार, मातापिता, गुरुहरू सबैको मार्गनिर्देशन मैले प्राप्त गरेको छु। एउटा त्याग, एउटा तपस्या, एउटा सङ्घर्ष, एउटा परिश्रम गर्ने बानीले शैलीले एक वर्षभित्र यति ठुला यज्ञहरू सम्पन्न भए। पशुपति कोटियम त अब त्यो फेरि त्यस्तो होला कि नहोला जस्तो लाग्छ। गण्डकी कोटियम त्यही किसिमले भयो। यो कार्यक्रम त्यही अनुरूप सफलताको बिन्दुमा पुगेर आज कथा समेत विश्राम भइसकेको छ। अब भोलि एक दिन मात्र बाँकी छ। तसर्थ अझै पनि धेरै ठुला कर्महरू गर्न छन्, धेरै असल असल कर्महरू गर्न बाँकी छन्, धेरै महान कर्महरू गर्न बाँकी छन्, धेरै हाम्रा ठुला लक्ष्य उद्देश्यहरू छन्। तसर्थ यो मलाई पनि कहिलेकाहीँ यति ठुला कामहरू कसरी सम्पन्न भइराखेका होलान् भन्ने मलाई नै आफैलाई पनि आश्चर्य लाग्छ। यो सबै यहाँहरूको सहयोग, साथ, समर्पण, सेवाले नै यो सम्भव भएको। एक्लै यो कुरा सम्भव छैन। पशुपतिनाथको सँगसँगै नेपाल सरकार, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, पशुपति क्षेत्र विकास कोष लगायत ज्ञात अज्ञात प्रत्यक्ष अप्रत्यक्ष सबैको साथ भएको हुनाले नै यो सम्भव भएको भन्न चाहन्छु।
भनेको भगवान्ले चाहिँ त आँट म पुरा गर्छु भनेको यो चाहिँ यहाँ भएको छ है।
हजुर हजुर, यो पशुपतिनाथको मुक्तिनाथको कृपा नै हो। भगवानको कृपा बिना यस्तो असाधारण कर्म गर्नलाई यो सम्भव छैन। यो प्रभुको अदृश्य शक्तिकै सहयोग नै मान्नुपर्छ।
हस्।